ल यो चाहिँ साथीहरू बाँसे चौरी भन्ने ठाउँमा हो। यो बाँसे चौरी चाहिँ कहाँ पर्छ भन्दाखेरि नयाँ साथीहरूलाई चाहिँ पथरीदेखि जङ्गलदेखि सिधै माथि आउनुपर्छ है। त्यो हरियाली जङ्गलदेखि सिधै माथि आउनुपर्छ, त्यहाँ हो। यसरी पोलिन्छ। ओ my God, यस्तो अनि देखेपछि त खाउँ खाउँ लाग्यो, थुक बिलेर हो। ओ my God, झन् यसो अमिलो पिरो चट्टै अचार साँधेर खान त क्या दामी हुन्छ है। म त बोल्दा बोल्दै थुक बिलिसक्यो यार साथीहरू। ल तपाईँहरूलाई कस्तो भइरहेछ कमेन्ट गर्नुहोस्। ल यहाँ छ उहाँहरू लुगा उता फाल्टै कुखुराको पोल्दै हुनुहुन्छ। यहाँनिर यो चाहिँ सुँगुरको हुन्छ। खाउँ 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 लाग्छ नि हेर्दा। ल यसमा चाहिँ अब हामी हाम्रो फ्यामिली टोली आएको छौँ होइन। त्यसमा छोरा आज के हुन्छ? आज बवाल हुन्छ। याङतारू छोरी के छ आज? मासु दह्रो खाइन्छ नि होइन? उता उता नगर न, मासु दह्रो खाइन्छ आज। अब दिउँसो चाहिँ साइकल राइड साथीहरूको लागि टाइम दिनु पर्यो। अहिले चाहिँ फ्यामिली टाइम हो हाम्रो चाहिँ, फ्यामिलीसँग चाहिँ हामी आएको छौँ।
ए यो त म नखर्याउनु पो भन्नु।
ल यस्तो छ। यो चाहिँ लगभग पाकिसकेको छ है, यस्तो दामी हो। ओ my God, हेर्दै खाउँ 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 लाग्यो हुन्छ नि। ल यसरी यसमा पोलेको मासु साह्रै मिठो हुन्छ है, साह्रै मिठो हुन्छ। ल अनि यहाँ बहिनी यो एकदमै यहाँ मान्छे भिडभाड हुँदाखेरि चाहिँ कति किलो जति पोल्नुहुन्छ?
पोलिन्छ होला हौ दाजु, 30-35 केजी जति।
ए 30-35 चाहिँ लगभग नर्मलै होला है तपाईँको?
हजुर, अनि कहिलेकाहीँ त पोलिन्छ 40-45 पनि।
हजुर, कहिलेकाहीँ 45-50 पनि पुग्छ।
हजुर।
हो, दिनको 50 किलो मासु यो ठाउँमा बिक्छ भने यो अब यता पर पर कति छ दोकान है, कति चाहिँ मासु बिक्दो रहेछ भने आफू अनुमान लाउनु साथीहरू।
धन्य छ नि।
लगभग लगभग यहाँ दोकान 50वटा पनि बढी होला। यो ठाउँमा उहाँले मात्रै 45-50 किलो बेच्नुहुन्छ भनेपछि एकदम खतरै हो। यहाँ चाहिँ के के को मासु पाउँछ सेकुवा?
यहाँ ब्रोइलरको अनि सुँगुरको।
ए खसीको त छैन?
हजुर, खसीको छैन, त्यो लिएर आउनु पर्यो।
ए खसीको ल्याएर आउनु भने पोलिदिनुहुन्छ होइन? त्यो पनि सुविधा छ। ल ठिक छ है, उहाँहरू खसीको ल्याउनु हो भने त्यो पनि पोलिदिनुहुन्छ है साथीहरू। तर पोले खानु चाहिँ सुँगुरकै मजा आउँछ हौ। सुँगुरकै मजा। गाइजहरू चटपटे खानु सुरु गरिसकेछन्। ल के छ, मिठो छ चटपटे? त्यसो मिठो छ? ल चटपटे खुवाइ हुँदैछ। यहाँ चाहिँ कुखुराको पोलाइ हुँदैछ है।
यो चाहिँ कुखुरा लुगा यो चाहिँ।
कुखुराको पोलाइ हुँदैछ। यहाँ चाहिँ उहाँ लुगाले पोल्नुहुन्छ। कुखुरा चाहिँ लगभग कति जति बिक्छ लुगा दिनको?
कुखुरा 8-10 किलो। कुखुरा झन् कम जान्छ, सुँगुर धेरै जान्छ।
ए अलिक कम्ती खान्छ नि कुखुरा?
कुखुरा अलिक कम्ती मिठो, कुखुराको भन्दा सुँगुरको मिठो हुन्छ कि, त्यही भएर।
ओहो, सुँगुर चाहिँ ज्यादै बिक्दो रहेछ हौ।
सुँगुर चाहिँ खान्छन्।
ज्यादै बिक्दो रहेछ, कुखुरा चाहिँ अलिक कम्ती बिक्छ अरे। तर कुखुरा पनि पोलिदिनुहुन्छ तपाईँहरू है।
कुखुरा चाहिँ अलिक कम्ती। हजुर।
कुखुराको मासु ल्याउनु भने खसीको पनि पोलिदिनुहुन्छ उहाँहरूले।
सबै हुन्छ।
कुखुरा र सुँगुर त प्रायः यहीँ पाउँछ होला है तपाईँहरू?
यहीँ पाउँछ, यहीँ पाउँछ।
ल यस्तो छ। यो पोलेको हेर्दै खाउँ खाउँ लाग्दछ नि साथीहरू। ल आउनुहोस्, त्यस्तै छ। यहाँ पोल्या पोल्या हुन्छ बहिनीले। हाम्रो अब काटेको छैन।
काटेको पो छैन भाइ।
ल यसरी पोलेको देखेपछि साथीहरू कसलाई चाहिँ खानु मन पर्दैन हौ। ल हेर्दै खाउँ खाउँ लाग्दो भइगयो नि हो। ओ my God, आगो पो उठ्दो रहेछ त हौ। ल आगो उठ्दो रहेछ
बोसेले नि।
बोसोले गर्दा। अहिले हाम्रो यो बाँसे चौरी भनेको लास्टै फेमस रहेछ है। फेमस चाहिँ यही कारणले भएको छ। झन् शनिबार चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन होइन?
शनिबार त यो पिकनिकै धेरै हुन्छ त।
पिकनिक पनि बढी आउँछन्, अनि खुट्टा टेक्ने ठाउँ हुँदैन।
पिकनिकहरू अनि खाने मान्छे त्यस्तै, अनि पिकनिक आउन त।
हो, हाम्रो सेसान के हेर्दैछ हौ? मासु अब पाक्दैछ एकछिनबाट गम्ती गम खानुपर्छ।
हाम्रो याङतारले झाडु लाउँदैछ के हो पछाडि त्यो एउटा त्यो मन परेछ त्यो त्यही बोकेको छ। पोलाइ चाहिँ धमाधम छ। यो चाहिँ अब एकलट फेरि पोलिसक्यो,
खरिएन के हो हेर्नै पाएको।
मजाले खरेको छ,
उयो यता छ हौ एउटा।
मजाले खरेको छ।
अब बाउ यहाँ
अब यो पाक्दैछ, अब यो पाक्दैछ।
अब यहाँ बा
अब यसलाई चाहिँ टुक्रा टुक्रा पारिन्छ यसरी, टुक्रा पारिन्छ यसरी, टुक्रा टुक्रा पारेर लुगाले टुक्रा टुक्रा पार्दै हुनुहुन्छ।
आधी मल्नु आधी नमल्नु। ल ल, आधा किलो कुमार दाइहरूको
अनि अब यसलाई साध्ने काम गर्नु पर्यो। यो भटमास, यो अचार, यो के हो, यो मसला, यो
मसला। मसला
अनि यहाँ साला
पनि लाउनुपर्छ लुगा, यो मसला अनि यहाँ सलादहरू लगाएपछि आमा यति मिठो हुन्छ कि, यति मिठो हुन्छ कि आ गर्नुपर्छ नि।
अँ त्यो लगाउनु पर्छ, त्यो लगायो भने मिठो हुन्छ।
थुकै बिल छ यार होइन लुगा।
हो त लुगा राम्रो छ नि
हेत्तेरिका, त्यो तपाईँ साह्रै मिठो बनाउनु छ त फेरि यो।
त लुगा भर्सके त मिठो बनाऊँ भनेको, साथीभाइलाई खुवाउँ भनेको।
पोलाइ पनि एकदम आनन्दले पोल्नुहुन्छ ढुक्कले है, हतार नगरिकन।
हजुर,
अब यो साध्ने काम, अब यो मसला लाउनु पऱ्यो अलिकति होइन।
यो मसला लगाउनु पर्यो।
यो के के मिसाउनुहुन्छ यहाँ धेरै?
यो सबै छ, बदाम, काजु, जिरा।
ए त्यस्तोहरू पनि छ है। ल पछिको सेजाङ टिपिदिनु हौ।
हुन्छ हुन्छ हुन्छ।
यो भयो, यसमा अचार चाहिँ लाउनु भएन, ए त्यहाँ लाएर ए यहाँ पो सार्नु पऱ्यो नि।
यो नसात्ने यो
हो अलिकति भटमास, अलिकति अचार। ओ my God, यो त्यो चाहिँ के हो?
अलिकति ट्याक्कै मसला।
अमिलो हो यो, अमिलो।
हजुर हजुर
अनि यो प्याजहरू काट्नु पऱ्यो।
हजुर
अब टक्क यो लाएपछि घोल्नु पऱ्यो।
हजुर।
यो घोल्ने चाहिँ ठुलो बाल्टी छ यहाँ, कति 4-5 किलो पनि घोल्नु।
यो 10 किलोसम्म,
घोलेपछि टक्क दामी बन्छ।
प्लेटमा हाल।
ल अब यहाँ खनाउने हो। ल हेरौँ त, यस्तो दामी भयो यार,
1.5 किलो मासुमा यति।
1.5 किलोमा यति भयो। अनि ल ल अब यो कस्टमरलाई दिन जानु पऱ्यो। ल त्यहाँ सलाद पनि काट्नु पऱ्यो नि त फेरि होइन।
अँ काटेको छ,
हो आइटम छ नि त लुगाहरू बढी छ क्या आइटमहरू। सलाद यसरी काट्ने, ल सलाद यसरी काट्ने, टक्क वरिपरि लगाइदिने। हेत्तेरिका, यो हेर्दा हेर्दै खाउँ खाउँ लाग्दो भइसक्यो यार, खाउँ खाउँ लाग्यो आमामा।
बनेको नि खाने खालको लाइक।
यो अनि थुकै बिल्ने खालको आइसक्यो भइसक्यो। अनि लो यस्तो छ। अब यो अचार फेरि फाल्टै टक्कसँग ल लागेन भने चोप्दै खाने, चोप्दै। ल यस्तो रहेको अचार दामी छ। ल ल यो कस्टमरलाई तयारी भयो। यो चाहिँ अब अमिलो पनि चट्टै
हजुर,
सादा पनि आधा लाग्नु पऱ्यो।
छ। ल यो चाहिँ फाल्टै अब अमिलो। टुथपिनको व्यवस्था, टुथपिन कहाँ पो यहीँ के देखेँ मैले त्यहाँ टुथपिन।
यहाँ
ल यो चाहियो, टक्क टक्क चोप्दै खाने हो साथी। ल टक्क उठाउने खाने होइन छोरा, उठाउने खाने। यो त के हो भने कति खाउँ लगाइसक्यो हो?
उता खानु।
हो ल पालो आउन आँट्छ ल अहिले हाम्रो। ल यस्तो रेडी हो है।
ल,
ल ल ल ल कस्टमर चोइस गर्दै हुन्छ। ल ल के छ सेस्याङ, एकदम खाउँ खाउँ लागिरहेछ। आज कति खाने विचार छ? 1 किलो बजाउँछस् त? बोल न हौ,
ऊ बा
1 किलो सक्छ? ल ल
उयो बाटोले होइन।
अँ हो, त्यसले बाँदर टोक्छ त्यसले। त्यसलाई चाहिँ खाउँ खाउँ लागिसक्यो होइन, थामी नसक्ने अवस्था भइसक्यो। अब खाँदैछ हेरौँ है के रिएक्सन। अलि यता अलि यता आइज। ओ my God,
आधा किलो मासु पनि लगाइदिनु पाक्नु हाले
के हो दाँतमा अड्क्यो के हो? अलि यता अलि यता बोल आइज। होइन के हो रातो रातो भइगयो त?
तातो हुने।
तातो भयो? खा खा अलि अराइज। कस्तो मिठो भयो?
तर फेरि नमलै के दिएको होला।
बोल्नै सकिरहेको छैन। होइन ठिकै छ, मलाई खाउँ खाउँ लागिरहेको थिएन हजुर, मासु खाने मान्छे। अब यहाँ हातमा बसिरहेको छ, ल खाइदे।
Hands up!
त ह्यान्डसप उसलाई त मतलबै छैन साथीहरू, नचला।
यता लाग्छ, हुँदैन हान्नु।
हान्नु।